हिँड्नु हिँड्नु हिँड्नु, जाने होइन क्या? आइसक्यो, हिँड्नु न, हिँड्नु। हिँड्नु न।
एकैछिनमा कुहिरो आइसक्यो है।
कहाँ फल्छ, फल्दैन। त्यो दाना हो, दाना मात्रै लाग्छ। खोइ त्यसको युज चाहिँ मलाई पनि थाहा छैन के हो। कसले।
यो दाना रहेछ नि त, चियाको दाना। यो हो इलामको पानीटार। तपाईँहरूलाई नेपालको यहाँ पुरा फलो रहेछ कि यो। यो टिप्ने होइन यसो? यो तिनवटा पत्ता टिप्ने होइन?
टिप्नु त यहाँ मुनिबाटै टिपिन्छ नि, यहाँबाट।
हो र? अघि त पुरै यस्तो टिपेको थियो कि, यस्तो यस्तो टिपेर यस्तो यस्तो।
यहाँबाट टिपिन्छ कि, यहाँबाटै।
कहाँबाट?
यहाँबाट टिपिन्छ होइन?
तिनवटा, त्यही त, यहाँ हेर्नु त, यो तिनवटा टिप्ने हो क्या? अस्ति मैले रिसर्च गरेँ हो नि त।
यो तिनवटा टिप्ने। यो एक सुइरो छ नि जुन, यो एक सुइरो, यो एक सुइरोले चाहिँ चिया बनिन्छ होइन। यस्तो मिठो हुन्छ, यस्तो दामी हुन्छ, यस्तो, तर फेरि यस्तो दामी महँगो हुन्छ होइन।
ए, हो र? अनि पात के बलियो पात के?
यो त सकेको।
त्यो मान्छे घर कहाँ बस्ने खालको होइन? होइन? यस्तो छ अवस्था इलामको। चप्पल लगाउने, चप्पल पड्काउने अनि जाने क्या। यति बेला हेर्नु।
फोटो।
भिडियो बन्द गर्नु नि। अहिले चाहिँ म अन्त्य ढुसेनी भन्ने ठाउँमा आएको छु होइन। र यो हेर्नुहोस् कति मुनिसम्म छ यहाँ। यहाँबाट सिधै लड्यो भने नि ऊ त्यहाँ तल पुगिन्छ, कति भित्र तल। उता घाम लागेको छ होइन। यहाँ हेर्नुहोस् केही छैन। हामी म जहाँ छु नि त्यहाँ यस्तै छ कि, त्यो ऊ माथि छ नि त्योभन्दा नि माथि म छु कि, यतापट्टि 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 चाहिँ त्योभन्दा नि माथि छु होइन। र त्यहाँ यस्तै कुहिरोहरूले पुरै घेरिया हुन्छ कि, म जतिखेर नि कुहिरो होइन। टाढाबाट देखियो भने बादल पारेको गाउँ भन्छ होइन, बादल पारेको गाउँ भने जस्तै हुन्छ कि। म तराईवासी, हिजो एउटा ब्लग बनाएको थिएँ।
र आज पनि बनाउँदैछु। सकेसम्म तपाईँहरूलाई इलामको हरेक ठाउँहरूको बारेमा यस्तो सानो ब्लगहरू बनाएर एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले इन्जोय गर्नु। ऊ त्यहाँ धान बारीहरू पनि लगाएको छ। कति राम्रो घाम छ नि। मेरो मोबाइलले सायद त्यति क्वालिटी नभएर होला होइन, त म जुम गरेर देखाउँथेँ कि धानहरू सबै कति गहिरो छ हेर्नु न। उता घाम लागेको छ, बादल बादल। यतातिर चिया बारीहरू छैन। अघि तपाईँले म चिया बारीको पनि देखाएको थिएँ, पानीटारको। त्यो पानीटार पनि घुम्न आउने ठाउँ हो, पर्यटकीय क्षेत्र हो। मान्छेहरूले त्यहाँ आएर होइन इन्जोय गर्छन् नेचरसँग। तर हामी तराईभन्दा नि एकदम फरक छ नि त यतातिर त सबै कुराहरू जस्ट उल्टो क्या। बाटो चाहिँ यस्तो छ। यस्तोमा गाडी फस्यो भने त गयो नि त नि। उफ, पानी पऱ्यो भने त उकालो लाग्नु पऱ्यो भने बाइकमा। आज चाहिँ अर्कै गाडीमा आएछ नि त डिस्कभरमा। सर, मेरो ब्लगमा तपाईँ के भन्न चाहनुहुन्छ? दुई शब्द होस्। बाटो कस्तो लाग्यो तपाईँलाई?
बाटो त अब के भन्ने र, खोल्सै खोल्सा।
होइन मान्नुहोस् यो उकालोमा होइन पानी परिरहेको छ अरे होइन, अनि तपाईँले गाडी लिएर जानु पर्यो भने कस्तो तपाईँले हुन्छ होला?
हजुर यो डाँडा डाँडा जोगाउँदै लानु पर्यो नि।
यतापट्टिबाट?
छेउबाट होइन, बिचैबाट।
त्यही त, छेउबाट गएर सिधै तल हो नि त नि। अनि बिचबाट लग्यो भने त गाडी त चाका चिप्लिन्छ। तर त्यस्तो माटो छैन हौ चिप्लिने खालको नि, ढुङ्गै हो नि त यो होइन, ढुङ्गा भएर होला सायद। यताबाट पहिरो सहिरो झर्दैन होला नि त।
झर्दैन।
त्यही त, त्यो ढुङ्गा हो नि त, ढुङ्गा त झर्दैन होला।
सबै यस्तो
जाउँ न त तलसम्म, आउनु, म हेर्दै हेर्दै जान्छु। म पहिला तराईमा बस्दाखेरि होइन जुत्ता लगाएर काम गर्थेँ कि, जुत्ता लगाएर अहिले चप्पल लगाएर काम गर्नुपर्छ थाहा छ किन? किनभने यहाँ कतिखेर पानी आउँछ थाहै हुन्न, कतै हिलो पर्छ, कतिखेर पानी आउँछ, अनि पानी पऱ्यो भने हिलो हिलो हुन्छ, अनि हिलो पार गर्नु पर्यो होइन। अनि जुत्ता त लगाएर हिलो पानीमा र हिलोमा गयो भने त फेरि सक्यो नि त, अनि टक्क हिलो पसिहाल्यो भने त जुत्ता र मोजा दुइटै गयो, सखाप।
फेरि बाटो बिग्रेको आयो है।
होइन ठिक छ, जानु तपाईँ, म आउँदै गर्छु। अनि कस्तो हुन्छ भने नि, जस्तै हेर्नुहोस् यहाँ म तपाईँलाई देखाउँछु, यहाँ हेर्नुहोस् कस्तो रहेछ नि त होइन। यो पानीको पुरै पानी लगाउने ठाउँ छ कि त्यहाँ, अनि त्यहाँ लगिसके पछाडि यतातिर गएन नि त। त्यही भएर काम गर्न सबै ठाउँमा हो नि, तर पहाडमा लास्ट दुःख छ कि काम गर्न। यस्तो ग्रामीण भेगमा काम गर्नु पऱ्यो भने नि दुःख त दुःखै छ मान्छेहरूलाई। झन् हाम्रो फिल्डको मान्छेहरूले त झन् कति दुःख होला। ल अब अगाडि फेरि देखाउँछु तपाईँहरूलाई। यो हेर्नुहोस् झर्ना, सानो झर्ना, पानी ऊ त्यहाँ माथिबाट आउँदैछ। अनि यसरी भएर जाने भनेको तल जाँदैछ है पानी। यस्तै छ गाइस जिन्दगी। अघिबाट पनि ऊ साथी जाँदै हुनुहुन्छ, म चाहिँ झरिहालेँ, किनभने नि यस्तो बाटोमा बाइक लड्यो भने त सक्यो नि त नि, हात खुट्टा भाँचिहाल्यो भने त गयो नि त रोजगारी होइन। अघि म उतना माथि थिएँ होइन, अनि माथिबाट देखाएको थिएँ नि त यो। अब म तल आइहालेँ के, अझै तल कतै जानुपर्ने रहेछ, जति तल गयो नि त्यति तल छ कि यो फेरि। सोच्नु न आफै कति माथि थियौँ कि। अब मान्छेहरूले होइन एक दुई दिनको लागि घुम्न आयो भने होइन उनीहरूले के हुन्छ भने माथि माथि मेन मेन ठाउँहरू घुम्न जान्छन् होइन। तर यस्तो त भित्री गाउँहरू त ग्रामीण भेगहरू त देखाउन पाउँदैन नि त कसैले। त्यही भएर म आफ्नो च्यानलमा मार्फत तपाईँहरूलाई नि ग्रामीण भेगहरू देखाउन खोजिरहेको छु क्या, कि असलमा पहाडमा कति दुःख छ मान्छेहरूलाई, मान्छेहरूले किन तराईमा झर्न चाहन्छन्। अब मान्नुहोस् कसैलाई इमर्जेन्सी परिहाल्यो अरे होइन, एम्बुलेन्स बोलाए पनि त यहाँसम्म आउनु त एकदम गाह्रो हुन्छ नि त होइन। र यहाँबाट फेरि लग्नु पऱ्यो भने त झन् उकालो बाटो यस्तो होइन। अब यो क्यामेरामा त यस्तो देखिरहेको छ, तर रियलमा त योभन्दा झन् डेन्जर छ। क्यामेरामा अलिकति होइन मेरो मोबाइलले कम पावरको भएर होला, तर यो रियलमा त झन् उयो गाडागोडी धेरै छ। अनि यस्तोमा झन् गाह्रो हुन्छ नि त मान्छेहरूलाई एम्बुलेन्समा लग्न पनि होइन। अनि यतातिर तपाईँको औषधि पनि राम्रो पाइँदैन, भने जस्तो पाइँदैन। नर्मल तपाईँको नर्मल औषधिहरू पाउँछ, जस्तो दुखाइको होइन, सलाइनहरू पाइन्छ। अनि तपाईँको घाउहरूको चोटपटक लागेको ब्यान्डेजहरू लगाइदिने होइन, त्यस्तो चाहिँ पाइन्छ। त्योभन्दा बढी त अरू तपाईँहरूले पाउनुहुन्न होइन। र त्यही भएर यताबाट मान्छेहरूले तराई नै झर्न चाहन्छन्, रुचाउँछन् क्या, बरु बेटर हुन्छ तराईमै भनेर। त यहाँभन्दा तराई त धेरै राम्रो। हेर्नु न ग्रामीण भेग कस्तो रहेछ, जति मुनि गयो त्यति नै मुनि छ क्या, अझै गाउँै नसक्नु लागेको के। टाढाबाट देख्यो भने होइन, ऊ माथि पहाडमा कसरी मान्छेहरू बस्यो होला नि, कहाँबाट बाटो होला जस्तो लाग्छ नि त। तर यहाँ त यस्तो छ नि त, बाटो यस्तै यस्तै छ कि, यस्तो यस्तो बाटोमा कसरी जानुहुन्छ भन्नुहोस्, अझ तल जानुपर्छ होइन। ऊ त्यहाँ घर टिलिक्क टल्किरहेको छ होइन, त्यहाँ छ यस्तो भन्नुहोस्, त्यहाँसम्म जानलाई पनि बाटो छ। यही बाटो जाने हो, मुनि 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 भएर जाने हो, अनि त्यहाँबाट उकालो चाहिँ हिँडेर जानुपर्छ ऊ त्यहाँसम्म। अहिले रातिको चाहिँ भ्यू आउँछ, ओहो हो, खतरनाकै भ्यू आउँछ कि रातिको। छ नि कति क्युट छन् के हो, हेर्नु न। आऊ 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 आऊ। आऊ। आऊ आऊ।